र हामी किन आयौँ त भने न्याय हराए गोर्खा जानु, विद्या हराए कास्की जानु भन्ने छ। म कास्कीको मान्छे, न्याय कसरी गरिन्छ? विद्या भनेको विवेक हो, विवेक भयो भने त्यसले न्याय गर्न सक्छ, विवेक भएन भने न्याय गर्न सक्दैन। म न्यायको विवेक लिएर कास्कीको मान्छे गोर्खा आएको, यहाँहरूसँग गोर्खाका नागरिकहरूसँग न्याय माग्न आएको। किन न्याय माग्न पर्यो भने श्रीपाँच महेन्द्रको एउटा कविता छ, गर्छिन् पुकार आमा रोई कराई जोडले, होइनन् मेरा भन्छन् सन्तान थरी थरीका। त्यो अवस्था आएको छ अहिले। उहाँले प्राज्ञिक व्यक्तिहरूलाई आह्वान गरिबक्सेको छ, हाम्रा कवि लेखकहरूले आफ्नो ब्रह्मले देखेको कुरा कलमले पोखिदिए देशको ठुलो विकास हुनेछ भनेछ। सुरक्षाकर्मी उहाँको अभिव्यक्ति सुन्नुभयो, हे वीर हिँडा अघि सरी नहटाई पाऊ रतिभरि, सेनाको महत्त्वाकांक्षा बढाइदियो। अहिले त सेना चाहिँदैन भनेर भन्छ। किन? नेपालमा अहिले धर्म छैन, आफ्नो पहिचान छैन। धर्म हराएको हुनाले, पहिचान हराएको हुनाले हामी यहाँ आएको। कसैको विरोध गर्न आएको पनि होइन, प्रजातन्त्र मास्न आएको पनि होइन। अहिले काङ्ग्रेसले एमालेलाई गाली गर्छ, एमाले काङ्ग्रेसलाई गाली गर्छ, एमाले र काङ्ग्रेसले माओवादीलाई गाली गर्छ, माओवादीले काङ्ग्रेस एमालेलाई गाली गर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले सबैले गाली गर्छ। हामी राजतन्त्र स्थापना गर्छौँ भन्छ, हिन्दू राज्य स्थापना गर्छौँ भन्छ, तर अमेरिकामा गएर यो गणतन्त्रीय जुन संविधान हो, विश्वको चाहिँ सर्वोच्च उत्कृष्ट संविधान हो भन्छ। यही संविधान गणतन्त्र संविधानमा बसेर चाहिँ पद लिन्छ। यसरी जनतालाई पनि झुक्याएको छ, राजालाई पनि झुक्याएको छ। सबैले राजाको पार्टी भन्छन्, झुट्याएको छ भने उनीहरू फेरि मिल्न पर्यो भने मिल्यो क्वाप्प खाइहाल्यो। उनीहरूले आपसमा गाली गर्न हुने। हामीले नेपाल राष्ट्रको निर्माण कसरी भयो, नेपाली राष्ट्रियताको विकास कसरी भयो भन्न पाउने नपाउने? त संस्कृत पढाउने बाहुन होइनस् भनेर रुखमा पातो कसेर बाँधेर चाहिँ गोली ठोक्न हुने दुराडाँडामा अहिले 23 वर्षभरि। अनि संस्कृत भाषाको महत्त्व यो हो, संस्कृत साहित्यको महत्त्व यो हो भनेर संस्कृत भाषा र साहित्यको व्याख्यान गर्न पाउने नपाउने? क्रान्तिको नाममा, जनआन्दोलनको नाममा बाहुनको जनै चुडाल्ने, बाहुनको चाहिँ टुप्पी काटिदिने भने हामीले वेदको सार हिन्दू संस्कार भनेर भजन गाएर रमाउन पाउने कि नपाउने? त्यो हो यक्ष प्रश्न। पर्यटकहरू आए यहाँ, देशी विदेशी, के हेर्न आउँछ? बाबुराम भट्टराईको घर हेर्न आउँछ यहाँ? प्रचण्डको घर हेर्न आउँछ? नारायण कृष्ण श्रेष्ठको घर हेर्न आउँछ कि द्रव्य शाहका पालादेखिको अहिलेको चाहिँ दरबार हेर्न आउँछ? कसले गर्यो यो संरचना? कसले गर्यो यो संरचना? त्यस कारणले हामी गुहार माग्न आएको, न्याय माग्न आएको, तपाईँले न्याय दिन पर्यो। जसको देश उसको उपदेश, यो देश कसको? मेरा साना दुःखले आर्जिएको मुलुक होइन। श्रीपाद बडा महाराजा दीर्घ पृथ्वीनारायण शाहले ठुलो दुःखले आर्जेको मुलुक हो। नेपाल एक राष्ट्र, नेपाली भाषा एक राष्ट्र भाषा, विक्रम सम्वत एक सम्वत, एक राष्ट्र एक भाषा एक सम्वतको नीति बडा महाराजा धीर पृथ्वीनारायण शाहको। तर अहिले आमाको मुटुले छिया छिया गरेर जातीय आधारमा तँलाई यो राज्य, तँलाई यो राज्य, तँलाई यो राज्य, राज्य बाँडेको छ। हामी ठुलो ठुलो हेरेर बसेका छौँ। अनि पृथ्वीनारायण शाह खुनी हत्यारा टाउको भर्ने भने 17,000 मान्छे मैले मारे, 5,000 मैले लिन्छु भन्नेलाई त तपाईँहरूले खेताला हालेर प्रधानमन्त्री बनाइदिनु, तपाईँले के पाउनुभयो? त्यस कारणले अहिले गोर्खालीको विवेक हराएको छ, गोर्खालीमा विवेक छैन। त्यस कारणले म कास्कीको मान्छे न्यायको विवेक लिएर आएको छु यहाँ भने यो राज्यको संरचना कसरी भयो? असीवृत्ति मसीवृत्ति भन्छ हाम्रो परम्पराले। मसीवृत्ति भनेका शास्त्र जानेका ब्राह्मणहरू, असीवृत्ति भनेको खुँडा हान्ने खसहरू, ब्राह्मणहरूको नेटवर्क, खसहरूको फिल्ड वर्कबाट नेपाल राष्ट्रको निर्माण भयो। पछि त मगर मिसिए, गुरुङ मिसिए, त्यो कुरो भन्न पाउने कि नपाउने? पाण्डे पन्त आर्याल खनाल बोहरा, गणेश पाण्डे, नारायण आर्याल, सर्वेश्वर खनाल, गङ्गाराम राणाको भरमा द्रव्य शाहले गोर्खा राज्य स्थापना गरेको भन्न पाउने कि नपाउने? द्रव्य शाहले लमजुङबाट गोर्खा प्रवेश गर्दा 18 जना गुरुङ उमराहरू उसको अगाडि पछाडि गएर आएका थिए भन्न पाउने कि नपाउने? अहिले सिरानचोकदेखि माथि चाहिँ नि अजिरकोट, सिमजुङ, तागु, जराङ, मकैसिङ, मकपुर, ताङ्ली चोक, भुम्ली चोक अनि उता घ्यालचोकसम्म ती गुरुङ उमराहरूलाई चाहिँ माथि बार बारेको जस्तो, घोचले बाघ बारेको जस्तो यहाँ राजा आनन्दसँग सुतेको छ। त्यो कुरो भन्न पाउने नपाउने? भानु आर्यालको कुरो, शक्तिवल्लभ आर्यालको कुरो, जयभद्र आर्यालको कुरो, कुलानन्द ढकालको कुरो भन्न पाउने कि नपाउने? झागल गुरुङ, वंश गुरुङको कुरा, पृथ्वीनारायण शाहलाई कसले हुर्काएको थियो? आफ्नो दादा सुरत सिंह राणा मगरको कुरा भन्न पाउने कि नपाउने? बडाकाजी अमरसिंह थापाको कुरो भन्न पाउने कि नपाउने? भीमसेन थापाको कुरो भन्न पाउने कि नपाउने? रामशाहको पालामा चाहिँ नेवार साहुहरू चाहिँ ल्याएर 24 कोटीले नेपाल यो गोर्खालाई समृद्ध गराएको कुरो भन्न पाउने कि नपाउने? कृष्णको मन्दिर बनाएर कृष्णको पूजा चलाउने, गुठी चलाउने कृष्ण चौधरी भनेर पदवी दिएको भन्ने कुरो भन्न पाउने कि नपाउने? भीमसेन थापाको पालामा मुलुकी खरदार को थिए? धनवन्त, यहीँको नेवार। धनवन्तका सन्तानहरूले वन्त भनेर थर लेख्छ, मुलुकी खरदार। जङ्गबहादुरको समयमा विक्रम सम्वत 1910मा मुलुकी ऐन बन्नुभन्दा पहिले भीमसेन थापाले मुलुकी ऐन बनाएका थिए। मुलुकी ऐन बनाउने को? मुलुकी खरदार धनवन्त। वन्तहरूको वृद्ध छ नि त त्यो घ्यालचोकतिर कता। एकपल्ट यहाँ राष्ट्रिय पञ्चायतमा उठ्न पनि आएका थिए, वृद्ध छ त्यहाँ। एकजना आइजिपी हुनुभएको थियो वन्त ठमेलतिर, त्यो धनवन्तका सन्तान। त्यो कुरो भन्न पाउने कि नपाउने भनेदेखि अहिले जसको देश उपदेश पृथ्वीनारायण शाहले अर्जेको देशमा अब हामी उहिलेको बाबुबाजेको पालाको जग्गा लाल पूर्जा पनि छैन, दरान पनि छैन, तिरान पनि छैन, कहाँ के गरेर चाहिँ अड्डाको कुन घुसिया कर्मचारीलाई घुस दिएर आफ्नो नाममा दर्ता गर्ने भन्नेमा हाम्रो प्रयास जारी रहन्छ। र पृथ्वीनारायण शाहले अर्जेको देशमा पृथ्वीनारायण शाहको सन्तान गद्दीमा बस्न पाउने नपाउने? ल भन्नुहोस् गोर्खालीहरूले। यदि गोर्खालीहरूको विवेक तपाईँहरूलाई खेतला चाहिन्छ भनेदेखि श्रीमान ज्ञानेन्द्रलाई ल्याउनु, त्यो भुइँको भूमिपुत्र हो, खेतला होइन ऊ। तपाईँहरूले चाहिँ 17,000 मान्छे मारेर चाहिँ नि 5,000को जिम्मा लिने खेतला प्रधानमन्त्री बनाउनुहुन्छ। बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै छेउ भनी गए, तिमीहरूले तिम्रा सन्तानलाई भनेर तिम्रा सन्तानले हाम्रा सन्तानलाई भनेर यो राज्य थामी खानन्। यो राज्य थाम्ने दायित्व कसको? राजाको। पाँडेको ढाल, बस्नेतको तरवार, त्यो भन्न पाउने कि नपाउने? पुरा त्यसो। त्यस कारणले अहिले नेपाली समाज भाँडिएको छ, नेपाली संस्कृति कचपचिएको छ, नेपाल राष्ट्र विखण्डनको दिशातिर धकेलिएको छ। त्यो बेलामा समुदाय समुदायको बिचको सन्तुलन ल्याउने, समन्वय ल्याउने विवेकको दायित्व कसको? राजाको। राजा बाहेक अहिले सक्दैन। त्यस कारणले अहिलेको हाम्रो आवश्यकता के हो त भन्दाखेरि हाम्रो आवश्यकता सर्वसाधारण जनताले धर्म र राजा खोजेको छ। हाम्रो रीति हरायो, थिति हरायो। राष्ट्रिय पहिचान भनेको राजा हो। त्यस कारणले धर्मलाई मान, राजालाई मान, शासन गर। कसैले छेक्ने थुन्ने, पक्राउने, काट्ने, मार्ने होइन। प्रजातन्त्र कसैले मारेर मास्न सकिँदैन। प्रजातन्त्रको सदुपयोग हुन पर्यो। धर्मलाई मान, राजालाई मान, शासन गर। शासन गर्ने त अहिलेकोहरूको चरित्रमा रूपान्तरण ल्याउनु पर्यो। र अहिलेको आवश्यकता के हो? वैदिक सनातन अधिराज्य नेपाल र संवैधानिक राजतन्त्र र नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको संस्थागत विकास गर्ने, यति हो कुरो। धर्मलाई मान, नेपाललाई वैदिक सनातन अधिराज्यको रूपमा मान, संवैधानिक राजतन्त्र मान, राज्य गर, शासन गर। निमुखा जनताले खोजेको कुरो त्यही हो र हामी त्यो कुरो यहाँहरूको बिचमा राख्न आएको हो। यदि गोर्खालीको विवेक हराएको छैन भने मैले भने न्याय हराए गोर्खा जानु, विद्या हराए कास्की जानु। विवेकको आधारमा न्याय गर्ने हो भने खेतालाई मात्रै लगाइराख्ने कि आफ्नै यहाँको धरतीपुत्रलाई ल्याएर चाहिँ गद्दीमा राख्ने? हामी योगी नारायणनाथको फोटो राखेका छौँ त्यहाँ, शिरीषनाथजीको फोटो राखेका छौँ। योगी नारायणनाथले पनि 2016 सालमा 17 सालमा यही गोर्खाको ठुलो आँगनमा कार्यक्रम गरेर श्री 5 महेन्द्रले नेपालको शासनको बागडोर सम्हालिबक्सेको थियो। तर अहिले त्यो अवस्था छैन। तर गोरखनाथ खुसी हुनुभएको छ, माता काली खुसी हुनुभएको छ, किनभने हाम्रा देवी देवताहरू थुप्रै छन्, 33 कोटी देवी देवता, ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती बुद्ध धर्मसङ्घ। तर अहिले आधुनिक नेपालको लागि हाम्रा ठुला देवता भनेका गोरखनाथ र गोरखकाली। जय जय काली जय जय गोरखको नाराबाट यो नेपाल आर्जेको। श्री 5 बडा महाराजातिर पृथ्वीनारायण शाहले हनुमान ढोका राजदरबारमा प्रवेश गरिबक्स्यो। यही बोर्लाङको कुलानन्द ढकाल राज्योतिषी, मैले दरबारमा प्रवेश गरेको सायद कतिको शुभ छ जैसी भनेर सोध्दा 7 पुस्तालाई पक्का भएको छ महाराज, त्यसपछिको विचार गरेर भनौँला, बिन्ती गरौँला भने। पछि विचार गरेपछि 12 पुस्तालाई भोग छ भने 12 पुस्ताभन्दा अगाडि जानलाई के गर्न पर्यो भन्दाखेरि गोरखनाथ र गोरखकालीको सेवा गर्नुपर्छ। त्यसपछि पृथ्वीनारायण शाहले श्री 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 गोरखनाथ श्री दुई भवानी मुद्रा छपाएको। अब त्यो मुद्रालाई हामी यहाँ खोपी खेल्छौँ, त्यसको महत्त्व हामीलाई थाहा छैन, भारतलाई थाहा छ त्यसको महत्त्व। मुसलमानको शासनमा त मुसलमान बादशाहकै टाउको छपाए, अङ्ग्रेजको समयमा अङ्ग्रेजकै टाउको छपाए, अहिले प्रजातन्त्र आयो महात्मा गान्धीको टाउको छपाउँछ सिक्कामा। त्यो मुद्रा हो, तर त्यसको कुनै धार्मिक महत्त्व छैन। तर नेपालको एकातिर शङ्ख चक्र गदा पद्म लेखेको, एकातिर त्रिशूल लेखेको, एकातिर आभरण सहितको चाहिँ खड्ग भएको मुद्रालाई श्रीयन्त्रको रूपमा स्थापना गर्छ भारतका मान्छेले। अहिले भारत पनि पछुताएको छ। नेपाल हिन्दू अधिराज्य, हिन्दू राष्ट्र र हिन्दू अधिराज्यमा बुझ्नुहोस्, हिन्दू राष्ट्र भनेको भारतको, अखण्ड भारतको एजेन्डा हो। अहिले मोदीले चाहिँ नि हिन्दू राष्ट्र बनाउन खोजेको छ भारतमा, तर राजा बिनाको हिन्दू राष्ट्र हुँदैन। किनभने समस्त वैदिक साहित्य राजोवाच ऋषिरोवाचको कथोपकथनबाट चाहिँ वेद बनेको छ, उपनिषद बनेको छ, पुराण बनेको छ। राजा बिनाको हिन्दू राष्ट्र हुँदैन। हामीलाई चाहिएको हिन्दू राष्ट्र होइन, हिन्दू अधिराज्य। त्यस कारणले वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राजतन्त्र, नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको संस्थागत विकासको लागि स्वच्छ र सुमधुर वातावरण सिर्जना गर्ने नेपाल प्राज्ञिक मञ्चको लक्ष्य हो। अब विवेकको प्रयोग गर्नुहोस्, न्याय गर्ने नगर्ने यहाँहरूको हातमा, तर पछि पछुताउनु पर्ला। यदि सजग गराए पछि पछुताउनु पर्ला। त्यस कारणले नपछुताउनुहोस्। तपाईँहरूको पाखुरामा अझै पनि रगत छ, तपाईँहरूको पाखुरामा अझै पनि रगत छ। ज्ञानकर बाणाले हुमफट गरेर चाहिँ लडाइँ जितेको छ यहाँ, गोर्खालीले खुँडा हानेर मात्रै जितेको छैन। पृथ्वीनारायण शाहले ज्ञानकर बाणालाई लेखेको 3-4वटा चिठी पाइएको छ। मनोकामना बसेर पश्चिमतिरको कटक रोक भन्छ, तर त्यो ज्ञानकर बाणाको सन्तान कहाँ छ कहाँ छ अत्तोपत्तो छैन। पृथ्वीनारायण शाहले जहाँ जहाँ लडाइँ जिते ज्ञानकर बाणाले सिरपाउ दिएको पत्र छ। त्यो कथा कहानीको वंशावलीको कुरो होइन, पृथ्वीनारायण शाहको पत्रमा लेखेको छ त्यो कुरा। भने ज्ञानकर बाणाको तन्त्र मन्त्रले जितेको, गोर्खालीले खुँडा हानेर मात्रै जितेको होइन, र खस बाहुनले मात्रै समृद्ध गराएको होइन। गोर्खा 24 कोठी साउ है, केबुलकार कृष्ण चौधरी सबैको दायित्व छ, समान योगदान छ, समान हक अधिकार पनि छ। त्यस कारणले अब भगवान रामको सीतामाईले रावणले हरण गरेर लग्यो, भगवान भनेर हुन्छ र अरिपरेको घरीमा सुग्रीवसँग मिल्लाए गए। समुद्र त कसरी तर्ने, बाँदरको सेना सबै हस्स परेर बसेको छ। अङ्गद नामको वीरले के भने हनुमानले, ए हनुमान त अरू बाँदर जस्तो होस्, त पवन पुत्र वायुको छोरा, वायुलाई त डाँडा काँडा खोला नालो समुद्रले छेक्दैन। फेरि त सानो हुँदाखेरि तेरो आमाले कोर्कोइमा राखेर चह चह गरिराखेको थियो, पूर्वबाट सूर्यनारायण उदय भयो, ओहो कति मिठो लड्डु भनेर कोप्ल्याएको निल्याएको थिएँ, त पनि झुक्राएर बस्ने भने। बाँदरलाई त्यो कुरो थाहा थिएन आफ्नो इतिहास। ए म त यस्तो रहेछु, जय श्रीराम भन्यो, फटक्क फिड्क्यो अनि अशोक वाटिकामा गएर सीताको खबर लिएर आयो। हामी इतिहास किन पढ्छौँ? कतिपय यहाँ क्षेत्रीय त खाँडो जगाउँछ नि त, अहिले खाँडो जगाउन पनि हरायो। श्री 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 महाराज नभनिकन खाँडो जाग्छ? गुरु मगरलाई त स्वास्नीले पस्केर दियो भात, क्वाप्प खाइदियो भइहाल्यो। बाहुन क्षेत्र बल दिन परेन, भूपतय स्वाहा भुवनपतय स्वाहा भन्न पऱ्यो परेन। अब तपाईँहरूको श्राद्ध गर्दाखेरि रामवरण यादवको नाउँमा पिण्ड दिने कि विद्यादेवी भण्डारीको नाममा पिण्ड दिने कि रामचन्द्र पौडेलको नाममा पिण्ड दिने? ल भन्नुहोस् त, कसको नाममा पिण्ड दिने? श्रीपाँच वीरेन्द्रको नाममा पिण्ड दिन पर्यो हो कि होइन? श्रीपाँच वीरेन्द्रको नाममा पिण्ड नदिइकन भूपतय स्वाहा भुवनपतय स्वाहा नभइकन वैदिक संस्कार बाहुन छेत्रीको चाहिँ संस्कार रहँदैन। त्यस कारणले राजा चाहियो, धर्म चाहियो भनेको त्यो हो। राजा वैदिक सनातन अधिराज्य नेपाल मान, संवैधानिक राजतन्त्र मान, कसैले छेक्ने थुन्ने हान्ने मार्ने काट्ने मार्ने होइन, प्रजातान्त्रिक अभ्यास गर, शासन गर, त्यही हो। त्यस कारणले त्यति कुरो यहाँहरूलाई त्यतिले चाहिँ भन्न आएको हो। अब यसपछि अब त्यसपछि चाहिँ नि अब यहाँ चाहिँ नि विश्वमा वज्रभैरव भट्टारक भन्ने चाहिँ देश धान्ने वज्रभैरव भट्टारक नेपाल अधिराज्यमा कहीँ पनि छैन, भारतमा पनि कहीँ पनि छैन। वज्रभैरव भट्टारक ठुलो शक्ति छ, ठुलो शक्ति, त्यो कुरा थाहा पाउनु पर्यो। त्यस कारणले अब अहिले 12 पुस्ता टुट्यो नि त, 12 पुस्ता टुटे टुटेन। 12 पुस्ता टुटेपछि अब श्रीपाद ज्ञानेन्द्रले अरिपरेको घरीमा गणेश पाण्डेका सन्तान कहाँ होलान्? भाइ भारदारले भन्न नसकेको कुरा, गुरु बुरुले भन्न नसकेर आफैले पनि थाहा नपाएको कुरो, खर्चनुपर्छ, काशी जानुपर्छ। एउटा विशालनगर चाहिँ एउटा दमाईको अर्थीले 12,000 गोर्खामा 51 रुपियाँ उठाएर काशी गएको होइन? किन गयो त दमाईको घर? अरिपरेको घरीमा गयो, उसले अर्थी दियो। त्यस कारणले श्रीपाँच ज्ञानेन्द्र गोरखनाथको शरणमा आउनुपर्छ, गोरखकालीको शरणमा आउनुपर्छ। अहिले गोरखकालीको पूजा भएको छैन, दरबन्दी छैन, काटियो। किन? गोरखकाली जाग्यो भने, गोरखनाथ जाग्यो भने फेरि पृथ्वीनारायण शाहको सन्तानको सत्ता कायम हुन्छ भने मैले पटक पटक भनेको छु, अहिले पनि भन्छु। अन्तको चाहिँ पूजा आज नेपाल सरकारले जेसुकै गर्छ, तर गोर्खा दरबार मेरो हो, मेरो पितृको थलो, मेरो कुलदेवता पितृदेवता गोर्खा दरबारको पूजाको जिम्मा म लिन्छु भनेर यो श्रीपाद ज्ञानेन्द्रलाई 50 लाखको दरिद्री भयो वर्षमा, 50 लाख रुपियाँ दरबन्दी छुट्याउन सक्दैन, तैँले गर्न पाउँदैनस् भनेर कसले भन्छ? पृथ्वीनारायण शाहले अर्जेको देशमा पृथ्वीनारायण शाहको सन्तानले आफ्नो घरको कुलकुल्यान पूजा गर्न पाउँछै पाउँदैन? हो, त्यस कारणले अब कुरो यस्तो हो, घाम पनि अस्ताउन थाल्यो र अब पछि यस्तै यस्तै कार्यक्रमहरू गर्नुहोस्। म बुढो भए पनि म आउँला अनि अब वैदिक धर्म संस्कृतिको कुरा गरौँला, यहाँ अनेक किसिमका चाहिँ थितिविधिहरू छन्, त्यसको पनि चाहिँ कुरा गरौँला। र अब अन्तिम गएर जति हातको डोरी बाटे पनि कुरो वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राजतन्त्र, नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको संस्थागत विकासको लागि अनि स्वच्छ र सुमधुर वातावरण तयार पार्ने नेपाल प्राज्ञिक मञ्चको मुख्य लक्ष्य यो हो। यति कुरो मैले अलिकति कठोर वचन पनि भने होला, तपाईँहरूको विचारको दरिद्रतालाई देखेर त्यस्ता हत्यारालाई चाहिँ नि खेताला हालेर प्रधानमन्त्री बनाउने, पृथ्वीनारायण शाहलाई चाहिँ हत्यारा भनेर चाहिँ भन्ने। त्यस कारणले तपाईँहरूले लाज नमान्नुहोस्, डर पनि नमान्नुहोस्, छाती फुकाएर चाहिँ हिँड्नुहोस्। तपाईँहरूले म के अरे शिवराम सिंह बस्नेतको चाहिँ नि श्रीपाली बस्नेत हो भन्छ भने आउनुहोस् न। त्यस कारणले यति अलि खरो कुरो गर्दै, किनभने रोटी चिल्लो मिठो हुन्छ, कुरा खस्रो मिठो हुन्छ भनिन्छ। मैले यहाँ यसो मानसिकता विचार गर्दा यहाँ चाहिँ मेरै अवस्थाका मभन्दा पनि अझै एक दुई वर्षले जेठो होला, भोक पनि लागिसक्यो, जाडो पनि भयो, मेरै कुरा चाहिँ नि सुन्नलाई यहाँ बस्नुभएको जस्तो मैले मानसिकता विचार गरेँ। हामीले आयोजना गरेको काममा एउटा पहेँलो चाहिँ धागो भनेर यसो थुतेको त सुनको सिक्री पो आयो। हाम्रो चाहिँ नि नेपालीमा के भन्छ भने फलानाको राम्रोसँग विजय भयो भन्यो भने फलानाको राम्रोसँग विजय भन्दैन, फलानाको त नराम्रोसँग विजय भयो भने। यहाँहरूको समुपस्थितिले गर्दाखेरि हाम्रो यो चाहिँ कार्यक्रम नराम्रोसँग विजय भएको छ। त्यसै गरिकन अब सबै एउटा वैदिक यहाँ चाहिँ के लेखेको छ, त्यहाँ चाहिँ के लेख्छ भन्दाखेरि राष्ट्र धारय ध्रुवम, राष्ट्रले स्थिरता धारण गरोस्। वयम राष्ट्रिय जागृयाम पुरोहित, हामी राष्ट्रमा अग्रगामी भई जागौँ। उत्तिष्ठ राष्ट्राय कृत निश्चय, राष्ट्रको लागि निश्चय भएर अगाडि उठ, अगाडि बढ, उठ भन्ने चाहिँ छ। त्यति कुरो निवेदन गर्दै बिदा हुन्छु। यो कार्यक्रम नराम्रोसँग सफल बनाइदिनु भएकोमा राम्रोसँग चाहिँ सद्भाव प्रकट गर्छु। हामीहरूको बिचको सद्भाव सधैँ कायम होस् र नेपाल राष्ट्रको चाहिँ जय होस् र वैदिक सनातन अधिराज्य नेपालको जय।